कार्यक्रम सिमल चौतारीमा तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद सर।
कविता खड्का कलाकार,
हजुर,
के छ, के गर्दै?
यस्तै हो।
यस्तै हो।
हजुर, कलाकारतिर।
कहाँ घर हजुरको?
मेरो घर चाहिँ दोलखा।
दोलखाबाट काठमाडौँ आउनुभयो।
हजुर, यस्तो म चाहिँ मेरो घर चाहिँ दोलखा। म चाहिँ सानैदेखिबाट यतै बाबा मम्मीले यतै राखेको छु अनि यतै नै छु। गाउँ चाहिँ अब कहिलेकाहीँ गइन्छ भनौँ न, त्यही नै।
सानैदेखि भन्नाले कति वर्ष हुनुहुन्थ्यो तपाईँ?
लगभग म 3 वर्षको जति थियो होला यहाँ लिएर आउँदा। ड्याडी चाहिँ मेरो नेपाल आर्मी, अनि यतै ड्याडीको जागिरको सिलसिलाले पनि ड्याडी यतै भएछ, त्यही भएर हामी सबैजनालाई यतै लिएर आएछौँ। हामी चाहिँ 3जना छौँ, मेरो दाई बहिनी अनि म, हामी यता सँगै नै।
बुवा आमा अहिले हुनुहुन्छ?
होइसिन्छ नि, बाबा मम्मी दुवैजना होइसिन्छ।
के छ बुवा आमाले के गर्नुहुन्छ?
मैले भनिहालेँ, ड्याडी चाहिँ नेपाल आर्मी।
अहिले पनि जागिर खानुहुन्छ?
के अरे अहिले चाहिँ भन्नाले अब धेरै त भएको छैन, रिटायर हुनुभयो। त्यसपछि खान चाहनु भएन, किनकि आफ्नो घर फ्यामिलीसँग टाइम दिने भन्ने कुरा भयो। त्यति बेला त अब त्यति साह्रो हामीसँग टाइम पनि भएन ड्याडीको बस्ने, त्यही भएर।
यो कलाकारितामा कहिलेबाट लाग्नुभयो?
म कलाकारितामा लागेको चाहिँ भयो त्यस्तै 6 वर्ष जति भयो। तर लकडाउनमा बिचमा लकडाउन भयो नि, त्यसपछि मैले फुल स्टप लगाए जस्तै भयो। म ब्याक आएँ, मेरो आफ्नो पर्सनल कामले गर्दाखेरि मैले गरिनँ। फेरि अहिले सुरुवात हुँदैछ।
कति पढ्नु भएको छ?
मैले ब्याचलर।
ए, पढाइको सिलसिलामा सुखहरू दुःखहरू भयो होला, पिटाइ खानु भएको छ टिचरको हातबाट?
छैन, म मेरो टिचरको चाहिँ एकदम फेभरेट स्टुडेन्टमै पढ्थेँ।
पढाइ कस्तो थियो?
पढाइ त्यति राम्रो उत्तम पनि भएन भनौँ। पहिला राम्रो थियो सानो बेला हुँदाखेरि, ठुलो हुँदै गएपछि अब पढाइ पनि त्यो सँगसँगै अलिकति ठिकठिकै हुँदै गयो। तर पनि
किन जब उमेर बढ्दै जान्छ, मान्छे अलिकति ठुलो हुँदै जान्छ, तब पढाइ राम्रो हुनुपर्ने होइन र?
त्यो चाहिँ हो, तर यस्तो भयो, त्यसमा नि हरेक कुराहरू पर्छन्। कुनै अब त्यस्तै कुराहरू पऱ्यो होला सायद, पढाइलाई डिस्टर्ब हुने टाइपको त्यो भयो होला। अब म त्यो भन्न चाहिनँ, मैले यति मात्रै भनेँ। अनि तर जे होस् त्यति नराम्रो पनि थिएन, ठिकै थियो भन्नु पऱ्यो।
रुनु भएको छ जीवनमा?
अब यो रुवाई हाँसो भनेको त जिन्दगी एउटा पार्ट अङ्ग नै भयो नि।
होइन, मैले तपाईँलाई सोधेको रुनु भएको छ भनेर सोधेको कि म
रुन्छ किन नरुनु?
है।
हजुर, अहिले यहाँ रो भन्छ म रोइदिन्छु।
किन रुनु? मैले तपाईँलाई रुवाउनुको लागि बोलाएको होइन नि।
होइन भनेको म रोएको छु, किन नरुन्छु, सबै रुन्छ नि।
धेरै धर्केर एकान्तमा एक्लै बसेर रुनु भएको छ?
यस्तो हो कि कहिले खुसीको रुवाई पनि हुन्छ, कहिले दुखीको रुवाई पनि हुन्छ।
होइन, रुनु भएको छैन?
रोएको छु, किन नरुनु, रोएको छु।
कसले रुवायो यति राम्रो मान्छेलाई?
होइन, कसले रुवायो भन्दा नि म आफै रुन्छु। राम्रो त त्यस्तै हो, तर म आफै रुन्छु।
होइन, गीत पनि छ नि त, मलाई पिरतीले रुवायो भन्ने होइन।
होइन होइन, पिरतीले होइन,
कहिलेकाहीँ मान्छेलाई समयले साथ नदिएर होइन आँसुले साथ दिएको हुन्छ।
त्यस्तै भन्नु पर्यो। हजुर,
कहिलेकाहीँ आफन्त आफ्नाहरूले चोट दिन्छन् होइन। अहिले चाहिँ काठमाडौँको बसाइ तपाईँको अब आफन्तहरू होइन, सबै मान्छेका आफन्तहरू हुन्छन्।
एकदम
पैसा हुँदा र नहुँदा आफन्तहरूले गर्ने व्यवहार फरक पाउनु भएको छ?
एकदम एकदम, त्यो त टोटल्ली डिफ्रेन्ट हुन्छ। किनकि यस्तो कस्तो भने अब म त सानैदेखि बाबा मम्मीसँग ड्याडी मम्मीसँग यतै बसेँ होइन। अनि कुनै पल यस्तो पनि थियो कि त्यो सबै कुरा भनेको हुन्थेन कि। अनि त्यो हुन्छ नि, त्यो आफ्नो मान्छेहरूले ए योसँग त छैन है, यसलाई अर्कै व्यवहार गर्नुपर्छ। अनि त्यही भएर जान पनि मन लाग्दैन। म रियलमै भन्नुपर्दा मैले मामाघरमा गएको पनि छुइनँ के, मलाई जानै मन लाग्दैन त्यस्तो। अब कतिले मुखले ठिक्क कामले दिक्क टाइपको हुन्छ नि, त्यस्तो पनि पार्नु भएको छ। अनि मलाई त्यो एकदम मलाई कुरै गर्नु मन लागेन,
आफन्तसँग सापट माग्नु भएको छ कहिले?
माग्दिनँ म।
माग्नु भएको छ कि छैन आजसम्म?
मैले यो कुरा मैले भन्न चाहिनँ, तर म माग्दिनँ।
है,
हजुर,
पैसा नहुँदाखेरि मामा घरमा, फुपूको घरमा, दिदीको घरमा, दाइ भाउजूको घरमा किन फरक हुन्छ होला जस्तो लाग्छ? नाता त पैसाभन्दा अलि माथि हुनुपर्ने हो।
यस्तो चाहिँ मैले हजुरलाई एउटा कुरा भनेँ, मेरो फुपू त हुनुहुन्न,
होइन, मैले भने मतलब
सुन्नु न, मेरो अब फुपू त अब नभनौँ, फुपू हुनुहुन्न, दाइ भाउजू अब सँगै होइसिन् त एकदम उनै होइसिन् त राम्रो होइसिन् त, मैले त्यसमा केही बोलिनँ। बहिनी छ अब सानो है, अब त्यस्तो के कुरा जानु। अब म मामा घरतिर भयो, अब यता ठुलो बुवा ठुलो मम्मीहरू जोसुकै हुनुहुन्छ नि, उहाँहरूसँग मैले कहिले पनि मसँग छैन, ए मलाई यति दिनुहोस् न भनेर मैले भन्दिनँ। भोलि गएर फेरि त्यही नै हामीलाई आउँछ के, त्यो सुन्नुभन्दा बरु माग्दै नमाग्यो, बरु एक साथ मिठो खान्छ भने नमिठो खाँदा के भयो त, होइन र? मलाई त्यस्तो लाग्छ। अनि बरु मैले मेरो रगतको नाताभन्दा मनको नातासँग बरु मलाई आज यो छैन है, मलाई यस्तो भयो भन्छु, त्यो हुन्छ, बरु टच हुन्छ क्या त्यसमा बरु एकदम
होइन, मैले सबैका आफन्तहरू निष्ठुरी हुन्छन्, सबैका आफन्तहरूले दुःखमा साथ दिँदैनन् भन्न खोजे होइन। धेरैका आफन्तहरूले सँगसँगै लिएर गएका छन्, दुःखमा साथ दिएका छन्, आफूले कमाएको बाँडेर खाएका पनि छन्, सापट होइन त्यत्तिकै सहयोग गरेका पनि छन्।
छन् एकदम एकदम।
तर केही त्यस्ता आफन्तहरू पनि छन् जो पैसा आउँदा आफन्त, पैसा नहुँदा पराई जस्तो व्यवहार गर्छन्। तपाईँलाई त्यस्तो परेको छ कि छैन भन्न खोजे हो। पराई त पराई नै भयो, नचिनेको मान्छेले त पैसा बिना पसलेले पनि सामान दिँदैन र दिनु पनि हुँदैन, होइन? पैसा बिना कसले पो सहयोग गर्छ र नचिनेका मान्छेहरू जो चिनिएका छन्, जो आफन्त हुन्, जोसँग रगतको नाता छ, जोसँग हाम्रो सानोदेखि उठबस भएको छ, सानैदेखि मकै चपाएर खाएको, रोटीसँगै खाएको, सँगै स्कुल गएको, चाडपर्वसँगै मनाएको, दुःख पर्दा सँगै हात समातेर हिँडेका मान्छेहरू जब तपाईँलाई दुःख पर्छ, जब तपाईँसँग पैसा हुँदैन, साँच्चै तपाईँ पीडामा हुनुहुन्छ भने त्यतिखेर ती मान्छेहरूले साथ दिनुपर्ने हो नि, होइन र? तर ती मान्छेहरू नै बिस्तारै टाढिन्छन्। त्यस्ता घटनाहरू धेरैका छन्, कतिका नहुन सक्छन्, तपाईँका पनि भए।
मैले हजुरलाई एउटा कुरा क्लियर गरेँ। म चाहिँ ड्याडी मम्मीसँग बसेँ, म कतै त्यो आफन्तसँग टच भएन, रियलमै भन्नुपर्दा म टच भएन। अनि त्यही भएर म त्यसरी अब सँगै मकै खाने यस्तो त मेरो कोहीसँग नै छैन, कोही आफन्तसँग नै छैन। अब म जाने भनेको एकजना ठुलो मम्मीको घर, दुईजना ठुलो मम्मीको घर जान्छु, उहाँहरूसँग राम्रै छ, तर पैसाको लेनदेन छैन है यो कुरामा, राम्रै छ, नराम्रो म भन्दिनँ। अनि अर्को चाहिँ मसँग दिदी हुनुहुन्छ एकजना, मैले मनले बनाएको दिदी हो। उहाँले चाहिँ मेरो रियल घटना हो यो चाहिँ, म एकदम बिरामी थिएँ, सिरियस रियल घटना हो यो चाहिँ। म एकदम सिरियस बिरामी थिएँ, रातिको 12 बजेको थियो त्यतिखेर, बहिनी थियो अनि म थिएँ भनौँ न, मलाई एकदम गाह्रो भइरहेको थियो कि। अनि त्यता चाहिँ एम्बुलेन्सहरू केही पनि पाइरहेको थिएन कि। अब मलाई हस्पिटल लिएर जानलाई म एकदम लास्ट कन्डिसनमै पुगिसकेको थिएँ। अनि बहिनीले कल गर्यो दिदीलाई, जुन मैले भनेँ नि दिदीलाई, उहाँलाई कल गरेर बोलाएँ। भने साथै दिदीले एम्बुलेन्स लिएर तुकुतु त्यहाँ आउनुभयो क्या, हामी भएको ठाउँमा आएर मलाई हस्पिटल लिएर जानुभयो। दिदी आफै त्यहाँ कुरेर बस्नुभयो। अनि त्यसपछि त्यहाँ मेरो अब त्यहाँ केही नै नहुने भइसकेपछि अर्को हस्पिटल सिफ्ट भयो। अनि त्यहाँ पनि अब केही पत्ता नलागेपछि फेरि अर्को हस्पिटल सिफ्ट भयो, 3वटा हस्पिटल सिफ्ट भयो मेरो। अनि त्यसपछि ड्याडीलाई फोन गरेर बोलायो गाउँदेखि। अहिले चाहिँ ड्याडी मम्मी गाउँमै हुनुहुन्छ, हामी चाहिँ यहाँ बहिनी म नै छौँ भनौँ न। अनि त्यसपछि बोलाइसकेपछि चाहिँ अनि ड्याडी उताबाट गाउँबाट आउनुभयो। अनि डक्टरसँग सल्लाह भयो। अनि एकजना ठुलोमामको छोरा त्यही हस्पिटलमै काम गर्नुहुन्छ, सुमेर हस्पिटल हो त्यो चाहिँ, अनि काम गर्नुहुन्छ। अनिखेर डक्टरहरूको सल्लाह भयो, बचाउन सकिन्न टाइपको कुरा भयो कि। अनि त्यसपछि दिदीले चाहिँ मेरो राति नै सर्जरी गर्नुपर्ने कि, नभएदेखि चाहिँ 1 महिनाको डेट दिएको थियो कि मलाई बाँच्नको लागि, नभएदेखि म मेरो डेथै हुन्छ भनेको थियो कि। अनि के अरे दिदीले चाहिँ रातिको 12 बजे, दिदी चाहिँ न्युज भन्नुहुन्छ होइन, रातिको 12 बजे 9 पौन्ड ब्लड पहिला एरेन्ज गरेर अनि मलाई मेरो लागि लिएर आउनुभयो, जुन मेरो मनको दिदी हो कि, रगतको नाताको दिदी होइन, तर एकदम म सारा संसार मलाई जिन्दगी दिने दिदी नै भन्छु कि उहाँलाई चाहिँ। अनि त्यो भइसकेपछि डक्टरको सबै उ भइसकेपछि ड्याडीहरू सबै आइसकेपछि जस्ट मैले ड्याडीको अनुहार हेरेर त्यो दिदीको अनुहार हेरेर अनि चाहिँ मैले सर्जरी गर्छु भनेको कि, म सर्जरी गर्दै म बरु मर्छु म गर्दिनँ भनेको थिएँ कि। मलाई त्यो भन्यो भने पनि अहिले कस्तो कस्तो हुन्छ, रुन आउँछ। त्यो टाइममा जे हुन्छ म गर्छु भन्ने टाइपको आएको गर्नुभयो क्या। तर त्यो अहिलेसम्म अरू आफन्त हुन्छ नि थिएन के, म थिएन क्या त्यतिखेर।
कोही थिएन, हस्पिटल पनि आएनन् होला होइन?
यस्तो के म अहिले हजुरले एउटा कुरा भनेको छु नि, I'm married होइन, म म्यारिड हो, हस्बेन्ड बाहिर हुनुहुन्छ नि त। अनि त्यसपछि मेरो एउटा छोरा पनि छ, मैले अहिले भर्खर भने। अनि तर घरतिरको फ्यामिलीहरू चाहिँ नै कोही आउनु भएन कि, कस्तो नै उहाँहरूले त अब म रोगी भएँ भनेर मलाई एकदम उ गर्नुभयो क्या।
तपाईँको श्रीमानपट्टिको नि कोही आउनु भएन?
त्यसमा अहिले मैले यति मात्रै भने मैले केही खुलाएन, तर पनि कस्तो सुन्दा भन्दा पनि छुट्टै हुन्छ क्या, त्यस्तो हुन्छ भनौँ न। अब मैले त्यही भएर मेरो बाबा मम्मी अनि त्यसपछि मैले दिदी बहिनी दिदी यति अब ठुलोबा ठुलोमामी त बिचरा अब के भनौँ बुढाबुढी अब त्यस्तो गर्ने कुरा भएन, अब त्यही नै हो कि त्यस्तो पनि हुँदो रहेछ कि जिन्दगीमा भन्नेसम्म लाग्छ कि मलाई।
तर तपाईँ कति महान हुनुहुन्छ, मनका पीडाहरू, दुःखहरू, अब यी नानी त बाँच्दिनन् भनेका कुराहरू भन्दा पनि हाँसी हाँसी भनिरहनु भएको छ।
यस्तो हाँसोमै सबै लुकेको हुन्छ कि। हाँस्ने नि किन रुने हो र, एक दिनको जिन्दगी हो, यति गरेर बचाएको छ होइन। सबैलाई अब धन्यवाद दिनुपर्छ, आभार व्यक्त गर्नुपर्छ मैले।
तपाईँको त्यो मनको दिदी, जुन भावनाको नाताको दिदीलाई म एकदम सम्मान गर्छु, तपाईँलाई बचाइदिनु भएकोमा
उहाँ त मेरो दोस्रो आमा नै भन्छु म,
उहाँलाई एकदम धेरै धेरै सम्मान छ।
एउटा आफ्नो आमा भइहाल्नु भयो, अर्को आमा भन्छु क्या म उहाँलाई चाहिँ यतिसम्म।
तर तपाईँ विवाहित मान्छे, तपाईँका घरबाट हस्पिटल आउनुपर्ने, घरबाट हेर्नुपर्ने, केही गरी तलमाथि भएको खण्डमा क्रियाक्रम गर्ने पनि घरबाटै हो होइन?
त्यही
सबै कुरा घरबाट गरिदिनु पर्ने, घरबाट चाहिँ कोही पनि आउनु भएन,
यस्तो के अरे त्यही भोलि अब केही भइहालेको खण्डमा केही हुन्छ फेरि जिम्मा लिनु भएन नि, फेरि यिनीहरूले अब हुन्छ नि न केही गरेर मारे कि भन्ने टाइप हुन्छ भनेर मेरो ड्याडी मम्मीले नै कल गरेर घरको दाइ दिदीलाई बोलाउनु भएको के, त्यहाँ
जिम्मा लिनुपर्छ भनेर आउनु भएन।
आउनुभयो, बोलाउनु भएको, भोलि त के हुन्छ भनेर बोलाउनु भएको।
अनि आउनुभयो,
तर त्यस्तो त्यो सहयोग हुन्छ नि अब कति के ऊ भन्ने चाहिँ सबै मेरो ड्याडीले नै म्यानेज गर्नुभएको।
उहाँहरूले सोद्धा पनि सोध्नु भएन।
त्यसको त अब केही गर्नु भएन भनौँ, मलाई त्यो कुरा थाहा पनि छैन, ड्याडीले नै गर्नुभएको मलाई थाहा छ, बिल पे गर्नुभएको। अनि जति गर्नुभयो त्यहाँ हस्पिटलमा जुन हुने दाई हुनुहुन्छ उहाँले गर्नुभयो एकदम। अब सबै कुरा त्यो अब खासै खान नसक्ने अनि त्यो कुराहरू पनि उहाँले नै गर्नुभयो कि जे होस्
भनेपछि पैसा नहुँदाखेरि सासू ससुरा, देवर जेठाजु, नन्दा आमाज्यूले पनि खासै वास्ता नगर्दो रहेछन् भन्ने तपाईँको अनुभव?
एकदम गर्दै। एउटा त रोगी भइसकेपछि त्यसै हेपाइत हुँदो रहेछ, किनभने मान्छेलाई काम चाहिँदो रहेछ के, काम अनि पैसा पनि चाहिँदो रहेछ। पैसा भयो भने पनि सबै कुरा भयो, त्यो बुढी होस् या त्यो रोगी जतिसुकै होस्, उसँग पैसा छ भने पनि मान्छे पछि लाग्छन् कि, त्यो चाहिँ हुन्छ एकदम। मैले भोगेको भोगाइ हो यो चाहिँ। जुन बेला मसँग केही पनि अलिकति गाह्रै थियो नि त्यो बेलामा त मलाई छोड्नु भयो नि। अब जसरी मैले पैसा कमाएँ, अब प्रेम भयो मसँग, उहाँहरू पछि लाग्नुहुन्छ होला, तर म त त्यो दिन त कहिल्यै बिर्सिन्न नि।
तपाईँको अनुभवले तपाईँलाई के सिकायो भने कि तपाईँ एकदमै काम गर्न सक्ने, काम दिन सक्ने मान्छे हुनु पर्यो, कि तपाईँसँग पैसा हुनु पर्यो, अनि मात्रै आफन्तहरूले पनि हेर्दा रहेछन्।
हजुर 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 हजुर
सबै आफन्त त नभनौँ, तर धेरै जसो आफन्तहरू चाहिँ तपाईँले काम गरिदिन सक्नुभयो भनेदेखि तपाईँलाई मान्दा रहेछन्, गन्दा रहेछन्।
हजुर हजुर हजुर
कि तपाईँसँग पैसा छ भनेदेखि धनी हुनुहुन्छ, भनेको ठाउँमा खर्च गर्न सक्नुहुन्छ, सापटी दिन सक्नुहुन्छ भनेदेखि तपाईँसँग तपाईँका आफन्तहरू नजिक हुँदा रहेछन् भन्ने अनुभव
अब त्यस्तै भनौँ, अब अरू त के भनौँ, मैले अरू केही भन्न त्यही नै हो होला।
है। तपाईँ आफ्नो जीवन गुमाउँदा गुमाउँदै पनि बाँच्न सफल हुनुभयो है।
अब त्यो त अब भगवान्को।
कति बस्नुभयो हस्पिटल
त्यहाँ हस्पिटल चाहिँ म यस्तो भयो मेरो, अब एकचोटिको मात्रै सर्जरी होइन, सर्जरी मेरो दुईचोटि हो, एउटा हार्टको एउटा ट्युमरको भएको हो नि त। अनि हस्पिटल त मेरो त माइती घर जस्तै भएको थियो कि त्यस्तो, त्यसलाई त अब के भनौँ, भइहाल्छ जस्तो।
है? तपाईँसँग पैसा थिएन हस्पिटल जाने बेलामा?
अब त्यो बेला त अचेत नै स्थिति थियो म। अब
अचेत भन्दा तपाईँ अचेत हुनुभन्दा अगाडि तपाईँसँग कति जति पैसा थियो?
मसँग पैसा भनेर थिएन, सब दिदीले गर्नुभएछ। एउटा मेरो तिनवटा हस्पिटल चेन्ज भएको हो नि त।
होइन, तपाईँ सुरुमा जतिखेर तपाईँलाई गाह्रो भयो, जतिखेर तपाईँलाई हस्पिटल लानुपर्छ भनेर तपाईँका नजिकका मान्छेले थाहा पाए, त्योभन्दा अगाडि तपाईँसँग कति जति पैसा थियो?
हजुर, यस्तो त्यो कति थाहा पाएँ भन्दा पनि मेरो बहिनीसँगै थियो नि त मसँग।
होइन, मैले तपाईँसँग कति पैसा थियो भनेको कि त्यतिखेर?
पैसा त मसँग थिएन त्यतिखेर, मेरो थिएन थिएन थिएन, मसँग पैसा थिएन त्यति बेलामा, कति पनि थिएन मसँग, म जेरोमै थिएँ त्यति बेला।
थिएन, कति पनि थिएन, कति पनि थिएन। एउटा
जस्ट खाने खर्च र आफूलाई खाने खर्च भन्दा बाहेक त्यो थिएन। हस्पिटल लिएर गएर उपचार गर्नेवाला पैसा थिएन क्या मसँग।
यदि त्यो दिदी जसले तपाईँलाई यो जिन्दगी दिनुभयो, उहाँले नगरिदिनु भएको भए के हुन्थ्यो होला?
अब ड्याडी मम पनि यहाँ भइसिन्थेन, अरूसँग त हामी त्यति साह्रो गुहारी कोहीसँग पनि लाउँदैनौँ। अब ठ्याक्क त्यतिखेरै दिदीकै याद आयो, अनि कल पनि अनि दिदीलाई नै गरियो, अनि दिदी पनि तुरुन्तै गर्नुभयो। अब त्यति माया गर्नुहुन्छ मलाई, म पनि उहाँलाई त्यति नै माया गर्छु। अनि हुन्थ्यो होला जे पनि आउन सक्थ्यो।
जे पनि हुन सक्थ्यो। हजुर, दर्शक महानुभावहरू, मान्छेको जीवनमा कोही कोही भगवानको रूप लिएर आउँछन्। मन्दिरमा मस्जिदमा जाँदाखेरि पनि भगवान भेटिन्छ, तर कहिलेकाहीँ साँच्चै कोही मान्छेहरू भगवान भएर आइदिन्छन्। कविता खड्काको जीवनमा पनि त्यो दिदीको नाम पनि भनिदिउँ न, होइन?
रेशमा थापा उहाँको नाम चाहिँ।
एकदम रेशमा थापा। रेशमा थापा भगवानको रूप, भगवानको अवतार भएर आउनुभयो कविता खड्काको जीवनमा।
अनि अर्को
र आज यति राम्री कविता खड्का।
हजुरलाई एउटा कुरा भने ल, के अरे म धेरै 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 त म आभार एकदम मेरो मम्मी बाबाबाट हुन्छु, किनभने धेरै सङ्घर्ष गरेर चाहिँ हामीलाई यो ठाउँमा पुर्याउनु भएको हो नि त। उहाँहरूको त झन् यति छ कि कुरै नगरौँ। त्यसपछिको दिदी, बाबा मम्मी पछिको मेरो दिदी अनि बहिनी।
दाइ भाउजू
दाइ भाउजू पोखरामा हुनुहुन्छ, उहाँहरू आफ्नै उसमा हुनुहुन्छ।
पोखरामा हुनुहुन्छ।
अब उहाँहरूलाई त त्यति धेरै उ पनि छैन, त्यही भएर।
तपाईँ बिरामी भएर हस्पिटल हुँदा दाइ भाउजू आउनुभयो।
दाइ भाउजू मेरो मुटुको अपरेसनको टाइममा चाहिँ दाइ भाउजू सँगै हुनुहुन्थ्यो। अनि मेरो भाउजूको नै कुर्न बस्नुभएको त्यतिखेर चाहिँ अर्को अपरेसनमा चाहिँ हुनुहुन्थेन, मेरो बाबा हुनुहुन्थ्यो त्यतिखेर चाहिँ, सबै कुर्ने गर्ने।
अब मुटुको अपरेसन भयो, अर्को अपरेसन भयो, हस्पिटलमा तपाईँलाई डाक्टरले अब यो केटी बाँच्दिन कि सम्म भने तपाईँको कानले सुने होइन?
सुनेको हो। अब
त्यतिखेर कस्तो लाग्यो तपाईँलाई?
यस्तो अब कस्तो लाग्यो भन्दा पनि यो दुःख लिएर बाँच्नुभन्दा त बरु मर्नु नै ठिक होला जस्तो फिल भएको थियो क्या मलाई।
अनि मर्नु नै ठिक होला जस्तो फिल भएको छ भन्दा नि हाँसी हाँसी हुनु रहेछ
हाँस्नै पऱ्यो नि, अब के रुने हो त्यसमा, अहिले बाँचिरहेको छु होइन, यसै यतिको भएर हिँडेछु।
है।
उहाँ डक्टरले चाहिँ मलाई यस्तो देख्दा चाहिँ सबैजना छक्क पर्नुहुन्छ कि कस्तो मान्छे कस्तो भयो भनेर।
है।
हजुर, यस्तै हो जिन्दगी हो, कोही बेला घटबड भइ नै हाल्छ, त्यसलाई हामीले लिएर बस्नु हुँदैन।
के रहेछ त कविताजी, जिन्दगी के रहेछ त?
जिन्दगी सबै कुराको मिश्रण हो के, रोदन, हाँसो, दुःख, सुख, हरेक कुरा घट्ने घटना सँगसँगै अब माया, सबै कुराको मिश्रण भन्छु म जिन्दगीलाई चाहिँ। अब यस्तो भयो भनेर ला म अब के गर्ने होला, म मर्छु होला तिर पनि लाग्नु हुँदैन, आतिनु पनि हुँदैन, मातिनु पनि हुँदैन।
है।
हजुर, म चाहिँ त्यो भन्छु।
विवाह गर्नुभयो, माघी विवाह कि
हजुर, माघी विवाह नै भन्नु पर्यो। अब हामी सँगसँगै जस्तो भन्ने एकअर्कालाई देख भेट हो, अब मन पराएको पनि हो, अब दुइटै सबै भनौँ न माघी विवाह।
प्रेम के रहेछ त? प्रेम गर्नुभयो होइन, के रहेछ त प्रेम भने?
मैले केही भनिनँ, केही भनिनँ।
के भने? विवाह के रहेछ?
विवाह सङ्घर्षै भन्छु म त, सङ्घर्ष नै हो,
विवाह पनि सङ्घर्ष, श्रीमान श्रीमती मिलेर गर्ने सङ्घर्ष।
सङ्घर्ष नै हो त्यो पनि, जिन्दगीको एउटा पार्ट हो, सङ्घर्ष हो, त्यही नै हो।
अहिले यो हाम्रो देशमा 35-36 लाख नारीहरू बच्चा जन्माउन मान्दैन।
हजुर हजुर हजुर, छोरा छ
तपाईँको एउटा छोरा छ है। अहिले चाहिँ छोराछोरी जन्माएपछि अलिकति छोराछोरी हुर्काउनु पऱ्यो, बढाउनु पऱ्यो, पढाउनु पऱ्यो, जिन्दगी नै छोराछोरीलाई समर्पित गर्नु पऱ्यो भनेर 35-36 लाख चाहिँ नारीहरूले बच्चा जन्माउन नमानेका कुराहरू आइरहेछन्।
पऱ्यो नि। हजुर हजुर,
तपाईँलाई कस्तो लाग्छ, यदि नारीहरूले बच्चा नजन्माउने हो भने यो संसार कहाँ पुग्ला?
म चाहिँ एउटा आमा हुनुको सुख हुन्छ नि, त्यो जति सुख त अरू के नै हुन्छ होला जस्तो मान्छु कि। मलाई पनि बच्चा त नजन्माउनु भनेको थियो डक्टरले, म मर्छु तर एकचोटि आमा बनेरै मर्छु भनेर जन्माएको हो क्या मैले बच्चा। त्यो बच्चा जन्माउनुको सुख, त्यो आमा हुनुको सुख, त्यो बच्चाले तोते बोलीमा आमा भन्नुको सुख त्यो छुट्टै नै छ क्या,
पहिलो पटक बच्चा तपाईँको काखमा हुँदा बच्चा तपाईँले देख्दा कस्तो लाग्यो?
त्यसको बयानै गर्न सकिँदैन, बयानै छैन कि त्यसको, त्यतिसम्म एउटा बिहे गरिसकेपछि हुन्छ नै।
अब ती 35-36 लाख नारीहरू जो आमा बन्न चाहन्नन् उनीहरूलाई के भन्नुहुन्छ?
होइन, यस्तो होला उहाँहरूको पनि केही बाध्यता होला त्यसमा। अब मैले के यस्तो, मैले त्यसमा उहाँहरूको बिचको कुरा हो नि त।
होइन, अब बाध्यता पनि होला, संसार नमेटाउनुहोस् भनिदिनु न एकचोटि,
होइन, संसार त मेटाउनु त म भन्दै भन्दिनँ, किनभने त्यो सुखको लिनुहोस् के, त्यो फिल लिनुहोस् के, वञ्चित नहुनुहोस्।
त्यो सुखबाट वञ्चित नहुनुहोस्।
एउटा आमा बन्दाको फिल, एउटा बच्चाले आमा भन्दाको फिल, त्यो जति दुःख कष्ट गरेर हामीले त 9 महिनासम्म गर्भमा राखेका हुन्छौँ नि त, त्यो जन्मिने बेला त्यत्तिकै दुःख हुन्छ नि त। तर त्यो दुःखलाई भुलेर जब त्यो बच्चा धरतीमा आउँछ नि, रुन्छ नि, छातीमा राखिदिन्छ नि, त्यो सबै भुल्छ क्या मान्छेले, त्यतिसम्म हुन्छ कि। त्यो पल चाहिँ नगुमाउनुहोस्, म हात जोडेरै भन्छु, त्यतिसम्म आनन्द हुन्छ क्या।
एउटी आमाले आफ्नो बच्चा जन्मेदेखि छातीमा टाँसेर उसलाई खुवाएर उसलाई खुसी बनाएर कति सङ्घर्ष गरेर हुर्काउनुहुन्छ, तर त्यही सन्तान आफ्नो वरिपरि आफ्नो घरमा सधैँभरि राख्न सक्ने अवस्था छैन हाम्रो देशमा। देश छोडेर दिनका दिन हजारौँ, 5-7 हजार, 10,000 दिनमा युवा युवतीहरू विदेश जानु परेको छ पैसा कमाउनलाई, होइन र? तपाईँलाई पनि कहिलेकाहीँ विदेश जाने सोच आयो कि?
आएको थियो नि। हजुर, जान्छु भने आँटेको नि, पासपोर्ट पनि बनाएँ, जान्छु भने फेरि अब मलाई चाहिँ स्वास्थ्यले साथ दिएन। एक त मेरो ड्याडी मम्मीले नै नजाऊ, अब तिमी गयो भने के हुन्छ के हुन्छ, यहाँ भए त कमसेकम अनुहार त देख्न पाएको छ मम्मी बाबाले बहिनीले सबैजनाले, अनि भन्नु पनि भयो। फेरि बिरामी पनि भयो, फेरि त्यो बिचमा मैले चाहिँ जान्छु भने आँटै गरिसकेको, बिरामी पनि भएँ, त्यो कारणले जान सकिनँ। यहाँ त्यतिखेरलाई मैले पनि बाटो केही देखेको थिइनँ कि, गर्न खोजे त हुन्छ, नहुने होइन, तर बाटो देखिनँ। त्यो साह्रो यहाँ त्यति साह्रो छैन के, यो सबै राजनीति भनौँ के भनौँ कता भनौँ, यहाँ केही नै मिल्दैन के, काम छ पनि छैन पनि।
अब जीवनको भोगाईहरू भोग्दै भोग्दै आउनुभयो, एउटा बच्चाको आमा पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ।
हजुर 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 एकदम हजुर।
के छ उद्देश्य जिन्दगीको?
उद्देश्य त धेरै नै छन्, अब एउटा लक्ष्य बिनाको मान्छे त हुँदै हुँदैन। मेन भनेको त बिख बिनाको सर्प र इख बिनाको मान्छे चाहिँ काम छैन अरे के। मनमा त सायद त्यति नै होला नि त टच त होइन, अरू त के भन्नु, म गर्नुपर्छ, केही गर्नुपर्छ, अघि बढ्नुपर्छ। विदेश जानु सकेन, केही भएन, तर पनि यहीँ केही गर्नुपर्छ, आफ्नो छोरा बहिनी आमा बुवासँग बसेर अनि उहाँहरूलाई भेटेर उहाँहरूले पनि देखिन्छ, उहाँहरूको पनि मन टुटेन केही। अब यही कलाकारिता क्षेत्रमा अब त्यही नै।
है।
हजुर।
मैले तपाईँलाई बोलाएँ, सुख दुःखका कुराहरू गरेँ, तपाईँ आउनुभयो, दुःखका कुराहरू पीडाका कुराहरू पनि हाँसी हाँसी भन्नुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको स्वास्थ्य सधैँभरि राम्रो होस्,
धन्यवाद।
खुसी नै खुसीले भरियोस् जीवन।
हजुर धन्यवाद।
हस्, धन्यवाद।
हस् हस् सर, धन्यवाद। हस्, हजुरले यो मौका दिनुभयो मलाई यति भन्ने, त्यसको लागि म हजुरप्रति धेरै आभार व्यक्त गर्छु सर।
हस्।
हस् हस् सर, हस्, thank you so much.